दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, कानुनको ज्ञाता पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, युग पुरुष भरत जंगम। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला भू राजनीतिक रूपमा सङ्कट सुलियो भनेर पनि चर्चा सुरु भएको छ राजनीतिक विषय के अरे वृत्तमा। विशेष गरी बहालवाला प्रधानमन्त्री बालेन्द्र शाहले विदेश मन्त्री होस् या भारतका होस्, चीनका होस् या अमेरिकाका दुईटा विदेश मन्त्री आए, उहाँहरूलाई पनि बाल दिनु भएन भन्ने चर्चा पनि छ, भेट्नु भएन। या भारतीय विदेश सचिव पनि आउने कुरा थियो भ्रमणको चाँजो पाँजो मिलाउन, उहाँलाई पनि बाल दिनु भएन।
हो हो।
कसैलाई पनि भेट्न मानिरहनु भएको छैन। उहाँको त्यस्तो साह्रो व्यस्तता के हो? उहाँ न देशभित्र अन्तर्क्रिया गर्नुहुन्छ या संसद फेस गर्नुहुन्छ या त विदेशी राष्ट्रका विदेश मन्त्रीहरू होस् या राजदूतहरू होस्, कसैलाई पनि उहाँले फेस गर्न मानिरहनु भएको छैन। यसले के सङ्केत गरेको छ? यसले द्विपक्षीय सम्बन्धहरू छन् छिमेकी राष्ट्रहरूसँगका, यसमा के कस्तो असर पर्छ?
अब मूल चाहिँ के भने प्रधानमन्त्रीय व्यवस्था भएको हुनाले यो व्यवस्थामा प्रधानमन्त्री नै मतलब के भने मूल व्यक्ति हुन् र ती कार्यकारी प्रमुख हुन् र उनले एक्सनमा जानैपर्छ, कुराकानी गर्नैपर्छ। यदि त्यसरी कुराकानी नगरेर यदि मित्र राष्ट्रसँग कुनै सम्बन्ध खलबलिने कुरा आयो वा नराम्रो हुने कुरा आयो भने त त्यसको त पुरा नतिजा त पुरा देशवासीले भोग्नुपर्छ, त्यो उहाँ एक्लैले भोग्ने होइन। त्यसैले यसमा उहाँ जुन चाहिँ नि मतलब के भने पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, यो त पार्टी प्रतिनिधित्व त हो, पार्टीको प्रतिनिधित्व गर्ने रासोपा हो। रासोपाले त्यहाँ चाहिँ नि मतलब के भने उहाँलाई निर्देश गर्नु पर्यो कि तपाईँ भूराजनीतिक सन्तुलनको लागि सबै चाहिँ नि मतलब के भने राष्ट्रहरूसँग समान रूपमा सन्तुलित रूपमा व्यवहार गर्नुहोस्, बोल्नुहोस्, मान्छे पठाउनुहोस् होइन, या मान्छे आउँदा भेट्ने गर्नुहोस्, तालिका दिनु पर्यो नि। अब नभेट्नुको कारण के हो त्यसको स्पष्टीकरण दिनुहोस् भनेर सोध्नुपर्छ, पार्टीले सोध्नुपर्छ। यदि त्यति गर्दा पनि उहाँले मान्नु भएन भने त्यसपछि पार्टीले के एक्सन लिनुपर्छ, पार्टीले आफ्नो किसिमबाट एक्सन लिनुपर्छ। हेर्नुहोस्, किनभने उहाँको गल्तीले
देशले धोका नपाओस्,
इनकेस भारतले नकारात्मक विचार राख्यो वा चीनले नकारात्मक विचार राख्यो हामीप्रति भने हामी सम्पूर्ण देशले त्यसको चाहिँ दुःख भोग्नुपर्छ। किनभने बालेनजीले गरेको बालेनजी जान्नुहुन्छ, हामी जान्दैनौँ भन्न मिल्दैन। त्यसमा हरेक चाहिँ मतलब पार्टी अन्य पार्टीका शीर्ष नेताहरूले पनि त्यसलाई चासो लिनुपर्छ र सम्बन्धित पार्टीको नेताले चासो लिनुपर्छ। साथै हामी जस्ता बुद्धिजीवीहरू जो छौँ, यो मतलब लामो समयदेखि राजनीतिलाई निहालिरहेका छौँ, हेरिरहेका छौँ, यस्तो किसिमको आवश्यकता अनुसार यस्तो गर्नुपर्छ भन्ने जो हामी सल्लाह दिइरहेका छौँ, त्यस कारणले हामी पनि सतर्क हुनुपर्ने अवस्था छ। र यसमा अहिले जुन किसिमको सिनारियो अन्तिम अन्तिममा देखियो, एउटा चाहिँ नि विदेशबाट आएका पाहुनाहरूलाई अथवा विदेशका मतलब भिजिटर्सहरू भनौँ न, पाहुना भन्नुभन्दा हामीले डाकेको होइन, उनीहरू आफै आएका हुन्।
पाहुनाहरूलाई, प्रतिनिधि,
त ती आउँदाखेरि मतलब के भने भेट्न भएन, ल खैर केही छैन, बिना बोलाए कोही मान्छे आउँछ भने नभेट्दा केही फरक पर्दैन, आफ्नो लेभलको मान्छेलाई भेटेर जान्छन्। अब यहाँ चाहिँ नि मतलब के भने उहाँकै आफ्नो चाहिँ नि भारत भ्रमणको सिलसिलामा त्यहाँको परराष्ट्र सचिव आउनु लाग्दाखेरि उहाँले टाइम नदिएपछि उहाँको चाहिँ नि यात्रा रोकियो, एकाएक रोकियो। त अहिले परराष्ट्र मन्त्री गएका छन् होइन, परराष्ट्र मन्त्री जाँदा अब के हुन्छ त्यहाँ हेर्नुहोस्। परराष्ट्र मन्त्री जाँदा राम्रो किसिमबाट उनीहरूले चाहिँ सहज रूपमा लिँदै, हे तिम्रो चाहिँ नि मतलब के भने प्रधानमन्त्रीले भेट्न चाहेर हाम्रो परराष्ट्र मन्त्रीको परराष्ट्र सचिवको चाहिँ नि यात्रा हामीले चाहिँ मतलब स्थगित गर्नु अवस्था आयो भने त्यहाँ त कुरा हुन्छ नि।
हो।
त अब त्यो जवाफ त कसले दिनुपर्छ भने परराष्ट्र मन्त्रीले दिनुपर्छ, यहाँबाट जाने परराष्ट्र मन्त्री दिनुपर्छ दाहालजीले। त अब हेरौँ 2 दिन छ, तर अहिलेसम्मको जो सिनारियो छ अहिलेसम्म त्यति बिग्रिसकेको छैन। तर यो चाहिँ नि तरिकाले उहाँले
चीनसँग त सम्बन्ध बिग्रिएको भनिन्छ नि पछिल्लो समयमा,
सबैसँग सम्बन्ध बिग्रिरहेको छ अहिले। अहिले कोहीसँग सम्बन्ध राम्रो छैन। अब सम्बन्ध राम्रो छ भनेदेखि बरु अमेरिकनसँग अलिअलि राम्रो होला, किनभने अमेरिकनकै चासोमा यहाँ चाहिँ परिवर्तन आएको भन्ने कुरा हल्ला पुरा सुनिया छ, त्यस कारण आरोप छ, मतलब हल्ला सुनिया छ होइन।
आरोप छ।
र अब युथ काउन्सिलकै मतलब मेम्बरहरू मिनिस्टर छन् होइन, अब बारबरा फाउन्डेसनका मान्छेहरू छन्।
बारबारा फाउन्डेसन,
यता चीनले पनि युथ फोर्स खडा गर्न
पाइनर,
एडभर्टाइज गरिसक्यो र अहिले मान्छे धेरै मान्छे दरखास्त गरिसके।
युथ पाइनर बनाउने भन्दा
युथ पाइनर भन्नु, युथ फोर्स भन्नुहोस्, एउटै कुरा हो। पाइनर भन्नु, फोर्स भन्नु एउटै हो होइन। अब जे पनि मतलब के हो भने विदेशी निकाय आएर नेपालमा यस्तो किसिमको युथ सङ्गठन खोल्नु भनेको नेपालप्रति धोखाधडी हो, धोखाधडी एकदम।
ढोकाढाडी।
यो गर्नु नै हुँदैन, गराउनै हुँदैन। हामी आफ्नो देशभित्र त मतलब के भने विद्यार्थी सङ्गठन खोल्न बन्द गरिरहेका छौँ होइन।
देशभित्रका चाहिँ बन्द गर्ने, बाहिरकालाई चाहिँ आवेदन खोल्न दिने।
बाहिरका चाहिँ उ गर्ने, अब त्यो तुरुन्तै कारवाही गर्नुपर्छ। को को चाहिँ युथ फोर्समा गयो तिनका लिस्ट राखेर तिनीहरूलाई ब्ल्याकलिस्ट गर्नु पर्यो, सक्नु पर्यो। अब त्यो ब्ल्याकलिस्ट गरेर आफ्नै मान्छे पऱ्यो भने पनि कारवाही गर्नु पर्यो। होइन, अमेरिकन बोर्ड युथ फोर्सलाई चाहिँ कारवाही नगर्ने, चाइनिजलाई मात्र गर्ने हो, त्यो पनि मिल्दैन। यहाँ एकदम जटिल समस्या आइसक्यो कि है। त्यसैले यसलाई चाहिँ नि अब अमेरिकन युथ फोर्सलाई गर्ने बित्तिकै तपाईँ कङ्ग्रेसहरू फस्छन्, धेरै कङ्ग्रेसका शीर्ष नेताहरू पनि फस्छन् होइन। त अब यही रासोपा पनि फस्छ, रासोपा पनि मतलब युथ फोर्समा चाहिँ लागेको धेरै मान्छेहरू छन्।
हो हो,
त भोलि चीनले चाहिँ मतलब के भनेदेखि यो पाइनियर भनौँ अथवा चाहिँ युथ फोर्स तयार गर्दा या त कारवाही गर्न सक्नु या त छुट दिनु पऱ्यो। छुट दिनु हो भने भोलि चाहिँ मतलब के होइन, अर्को फेरि राज्यले मतलब त्यसरी गर्ला, रसियाले गर्ला भोलि
अमेरिकाको पनि बन्द गर्नु पर्यो, इन्डियाले गर्ला।
होइन, भारतले गर्ला। त्यसैले यो सबै कुरा चाहिँ नि यो भू राजनीतिलाई सन्तुलन मिलाउनुको लागि यी चिजहरूलाई छुट दिनु भएन, सरकारले यसलाई चाहिँ नि कन्ट्रोल गर्नुपर्छ। यो चाहिँ
जसरी चीन विरोधी गतिविधि त उसो त जेएनजी आन्दोलन पछाडि नै हुँदै आएको छ भनेर आरोप लाग्छ। सुशीला कार्की नेतृत्वको सरकार होस् या अहिलेको बालेन शाह नेतृत्वको सरकार होस्, या चीन विरोधी गतिविधि भइरहेछ। सम्भवतः चिनिया राजदूतले त तत्कालीन गृहमन्त्री सुदन गुरुङलाई त ध्यानाकर्षण गराएर नै फर्किएको पनि चर्चा चलिएको थियो। अर्कोतिर भारत चाहिँ अलिक पोजिटिभ जस्तो, किनकि समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई पनि दिनुभयो रवि लामिछाने र बालेन शाहलाई नै फोन गरेर, टेलिफोन गरेर।
त्यो बोर्ड बिदाई दिने भने त अब छिमेकी चाहिँ
तर त्यसभन्दा पछाडि चाहिँ जसरी लिपुलेकको सवाल होस् या भारतीय गृह सचिवलाई यहाँ भेट्न समय नदिएको विषय होस् या त्यो अनिश्चित भएको विषय होस्, कूटनीति नोट पठाएको विषयले चाहिँ भारत चिडिएको छ या सीमा नाकामा गरेको कडाइ
त्यसपछि उनीहरू चुप छन्। अहिले चिडिएको छैन, भारतले जवाफ दिइसक्यो नि। यो चाहिँ लिपुलेखको काण्ड भनेको हाम्रो पुरानो चाहिँ चलिआएको चाहिँ बाटो हो, यसमा हामी सुन्न तयार छैनौँ भन्ने किसिमको कुरा गरिसक्यो उसले, अस्वीकार गरिसक्यो।
अस्वीकार गरिसक्यो नि।
यहाँको चाहिँ
विरोधका बीच अब मानसरोवर यात्रा पनि सुरु गरिसक्यो उसले,
हो सुरु भइसक्यो।
आजबाट सुरु भइसक्यो।
अब हामी रोक्न सक्छौँ?
छैन कुनै प्रतिक्रिया छैन त्यसपछि।
होइन, कमसेकम हाम्रो एउटा पोस्ट मात्र राखेर हामीले त्यो पोस्ट इन्ट्री मात्रै गऱ्यो भने पनि फेरि हामी सफल हुन्छौँ नि।
त्यहाँ हामीले पोस्ट मात्रै राख्यौँ भने पनि, सेना मात्रै पठायौँ भने पनि होइन,
पोस्ट राखेर इन्ट्री गर्ने कि सेना किन पठाउनु पऱ्यो, एउटा पुलिसै पठाए नि भयो नि।
त्यो पनि गर्न सकेका छैन।
त्यो पनि गर्न सकेको छैन। अब त्यहाँ अरू केही गर्नु पर्दैन। हाम्रो पोस्ट राखेर भारतीय मतलब के यात्रीहरू कति आउँछन् त्यसको नामावली लिस्ट राख्ने र स्वीकृति दिएर पठाइदिने।
जसरी सीमा नाकामा जुन कडाइ गर्यो सरकारले, उसो त यो पुरानै व्यवस्था, के अरे पुरानै नीति हो, त्यो कानुन चाहिँ पुरानै हो, तर कार्यान्वयन अहिलेको सरकारले कडाइका साथ गर्यो। त्यसमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि चासो राखेर बोल्नु भएको छ, हाम्रो नेपालको र इन्डियाको सम्बन्ध चाहिँ रोटी बेटीको सम्बन्ध छ होइन, कुनै आवतजातमा रोक छैन, चाहे इन्डियाको मान्छे नेपाल आउने कुरा होस्, चाहे नेपालको मान्छे इन्डिया जाने कुरा होस्, सबैभन्दा विश्वकै उत्कृष्ट सम्बन्ध भएको नेपाल र भारत बिचमा तिक्तता ल्याउने प्रयास हुँदैछ भन्ने ढङ्गले पनि त्यो आशय व्यक्त गरेर उहाँले बोल्नु भएको छ।
त्यो त पहिलेदेखि नै उहाँले बोल्ने गरेको भाषण हो, त्यो कन्टिन्यू मात्र भएको हो, अथवा पहिले बोलेको कुरालाई अहिले कसैले क्यारी गरिदिएको होला अथवा दोहोऱ्याइदिएको होला। उहाँ सधैँ यही किसिमको बोल्नुहुन्छ। तर उहाँ त के भने युपीको मुख्यमन्त्री मात्रै हो नि, केन्द्रसँग उहाँसँग मतलब भएन। केन्द्रीय सरकार, हाम्रो सम्बन्ध केन्द्रीय सरकारसँग हुन्छ। किन अब मतलब प्रान्तीय सरकारसँग हाम्रो कुनै किसिमको सम्बन्ध हुँदैन, प्रान्तीय सरकारसँग कुनै किसिमको सम्झौता पनि हुँदैन हामीसँग,
उहाँले असन्तुष्टि जनाउँदैमा त्यति प्रभाव पनि पर्दैन, समस्या हुँदैन त्यसले।
केही प्रभाव पर्दैन, केही पर्दैन है। केन्द्रीय सरकारसँग हाम्रो राम्रो,
तर लेगेसी सरकारसँगकै हो कि पनि भन्छ नि त।
हाम्रो मतलब केन्द्रीय सरकारसँग जुन किसिमको सम्बन्ध स्थापित छ त्यसलाई नै भारत नेपालको मतलब के भने सम्बन्ध विस्तार हुन्छ, त्यही अन्तर्गत। त्यसैले अहिलेसम्म भारतले केही बोलेको छैन। तर बोलेन भनौँ भने लिपुलेखको लागि हामीले चाहिँ जुन कूटनीतिक नोट पठाएको त्यसको जवाफ दिइहाले, हाम्रो पुरानै हो, हाम्रो लेन हाम्रो पठायो नि, हाम्रो चाहिँ मतलब के गर्छु भने हामीले रोक्न सक्ने कुनै किसिमको थ्रेट त दिएनौँ होइन।
2-3 घन्टामै पठायो नि प्रतिकार गरेर।
सरकारले केही बोलेन, त्यसपछि त्यही कुटनीतिक नोट लिएर चुप लाएर बसिरहेछ,
त्यतिले पुग्दैन,
कहाँ पुग्छ? तुरुन्तै चाहिँ मतलब के भनेदेखि होइन तपाईँको चाहिँ मतलब के भने यो तपाईँको चाहिँ हामीलाई निर्णय ठिक लागेन, तपाईँको भनाइ ठिक लागेन, यो हाम्रै हो र हाम्रो हुनुपर्छ भनेर त फेरि दूर भन्नु पर्दैन।
उनले आधारहीन भनिदियो, त्यसैमा चुप लगाएर बस्यो सरकार।
कसरी हुन्छ भन्नु तपाईँ?
एउटा कुटनीति नोट पठाएर त्यसैलाई बहादुरी ठान्यो होइन।
त्यो
यो सबै सरकारले त्यही गरेका छन् नि विगत।
जनतालाई धोका दिन पाइएन। सबै सरकारले त्यही गरेको छ, योले पनि त्यही गरे हो नि। केही सिप नलाएर भारतसँग कुरा गर्न मिल्ने, भारतसँग कुरा गर्दा चाहिँ उनीहरूले रेस्पोन्स नगरिसकेपछि चुजे नक्सा हालिदिया हो ओलीजीले।
सुशील कोइरालाका पालदेखि अहिलेसम्म
सुशीलजीले मतलब किन पहिले कुटनीतिक नोट चाहिँ दिएकै हो होइन। अब त्यसपछिको डेभलपमेन्ट त केही भएकै छैन। अब यहाँनिर मुख्य चाहिँ नि बुझ्नुपर्ने कुरा के छ भने 2052 सालमा महाकाली सन्धि हुँदा महाकालीको मतलब बहाव जुन चाहिँ लिपुलेख कालापानी लुम्पिया धुराबाट आउँथ्यो त्यसलाई छोडेर चाहिँ नि वर, धेरै वर 15 किलोमिटर यता वर चाहिँ तपाईँको एउटा महाकालीको मन्दिर बनायो भारतले, र त्यही मन्दिरबाट निस्केको एउटा खरे खोलालाई महाकाली भन्ने नाउँ दियो। त्यसमा यो सबै मान्छेले सिग्नेचर गरिसकेका छन्। त्यसमा ओलीजी र चाहिँ नि मतलब माधव कुमार नेपाल यसमा प्रमुख चाहिँ नि व्यक्तित्व हो। र अहिले जतिसुकै उनीहरूले भनुन् महाकाली यो लिपुलेख काण्डमा कसैलाई दोष दिन मिल्दैन, मात्र माधव कुमार नेपाल। अब किन गिरिजाप्रसाद कोइराला त यसै बिकाऊ उसै बिकाऊ होइन, भारतको बिकाऊ। तर यी कम्युनिस्ट भन्नेहरू भारतलाई चाहिँ नि साम्राज्यवादी भन्ने, विस्तारवादी भन्ने चाहिँ नि तत्त्वहरू भन्ने तत्त्वहरू आफै चाहिँ नि मतलब के भने किन बिके त अरब 2 अरब रुपियाँमा होइन?
विस्तारवादी भन्ने, अमेरिकालाई साम्राज्यवादी, भारतलाई विस्तारवादी,
पैसा मैले किन तोक्नु पऱ्यो भने उनीहरूलाई चाहिँ नि इलेक्सनमा त पैसा आएको छ त, सबैलाई थाहा छ त्यो कुरा।
त्यो सन्धि गरे बापत
त्यो सन्धि गरे बाबत पैसा आएको छ
महाकाली सन्धिमा मतलब पैसा खाएको छन् त्यसो भए नेपालका कम्युनिस्ट पार्टीले पनि।
एकदम, कम्युनिस्टले पनि काङ्ग्रेस दुवैले खाएको छ। अनि भारत छोड्छ?
यसलाई पुष्टि गर्न सकिएन, पुष्टि गर्न सकिएन।
पुष्टि के गर्नुपर्छ? उनीहरूले नचाहिने कुरो चाहिँ पास गरेको देख्नु भएन। अझ कम्युनिस्ट पार्टीभित्र कोरम पुगेन होइन। मनमोहनजी चाहिँ नि अस्पताल हुनुहुन्थ्यो है, देवराज घिमिरेलाई ल्याएर बिचमा ल्याएर अतिरिक्त सदस्य भनेर ल्याएर चाहिँ तपाईँको चाहिँ सिग्नेचर गराएर कोरम पुर्याएर चाहिँ नि पेस गरे हो।
देवराज घिमिरेले फ्याट्ट साइन गर्नु। त त्यति बेला मनमोहन चाहिँ विपक्षमा हुनुहुन्थ्यो भनिन्छ, भलै उहाँ अस्पतालमा हुनुभयो
अब मनमोहन विपक्षी हुनुहुन्थ्यो,
महाकाली सन्धिको, त्यसको तगारो चाहिँ देवराज घिमिरे बने होइन बिचमा गएर,
तगारो होइन। देवराज घिमिरे भने त यसम्यान हो नि, ऊ त केही उनी पदै थिएन नि उनको।
अरूको अन्डरमा चल्ने होइन,
अब त्यो चाहिँ नि मतलब के केपी र माधव कुमार नेपालले गरे। अब त्यो त गर्ने गराए चाहिँ नि मतलब केपी र चाहिँ माधव कुमार नेपाल यी दुवै मतलब बराबर छ।
उहाँहरूले गराए होइन।
त्यतिखेर नेतृत्व माधव कुमारको नेपालसँग थियो, एमालेको, केपीसँग थिएन। तर यसमा पुरा रूपमा खेती गर्ने कृषक चाहिँ नि केपी हुन्। अब केपीले चाहिँ मतलब के भने यहाँ पानी माथि उभानो बनेर चुच्चे नक्सा छापेर जनतालाई चाहिँ नि धोका दिन पाइन्न के पहिले गर्ने।
गल्ती पहिल्यै गर्ने, गल्ती चाहिँ पहिल्यै गर्ने भनेको महाकाली सन्धिबाटै गल्ती भइसक्यो होइन सीमाका सवाल।
अनि जनता महाकाली सन्धिबाट गल्ती भएको नि। त्यसैले अब धोका भएको छ। यदि चाहिँ नि हाम्रो सरकार आयो, मेरो सरकार आयो, म जस्तो मान्छेको अलिक कडा मान्छेको सरकार आयो भने यिनीहरूलाई देशद्रोहमा पुरा कल्ला कल्लाई भन्नुहोस् न, माधव कुमार नेपाल र केपी ओली समेत चाहिँ नि 17 जना एमालेतर्फको सिग्नेचर गर्ने, त्यसपछि काङ्ग्रेसका चाहिँ कति सिग्नेचर गर्ने, 50-60 जना चाहिँ नि जेल हाल्नुपर्छ देशद्रोहमा। ल
महाकाली सन्धिमा
मुद्दा चलाउनु पर्छ यो
त्यो अन्तर्राष्ट्रिय के अरे राष्ट्रघाती सम्झौता हो भन्दै तपाईँको निचोड हो महाकाली सन्धि।
राष्ट्रघाती सम्झौता गरेको भनेर यिनीहरूलाई देशद्रोह गरेर अनि त्यसो कुटनीतिक नोट चाहिँ अनि भारतलाई पठाउनुपर्छ।
उनीहरूले तर देशको आवश्यकता भन्छन् क्या महाकाली सन्धिलाई, दुई देशबीचको सम्बन्ध सुधार।
कसले
उनीहरू जो जो हस्ताक्षरकर्ता थिए तिनीहरू
त्यो हस्ताक्षर र त्यसमा किन कराइराखेको त अहिले? किन चाहिँ मतलब फेरि बेचे सिद्धि गयो त, हामी चुपै लाएर बसेको थियौँ अहिलेसम्म।
सीमा बेच्न त्यहीँबाट सुरु भयो नि त्यसो भए
अन्त के त त्यो लिम्पिया धुरा चाहिँ नि मतलब बेचिएकै त्यो 52 सालमा सन्धि भयो, महाकाली सन्धिमा।
महाकाली सन्धिबाटै।
घुमाउरो किसिमबाट बेचियो, डाइरेक्ट बेचिएन। महाकाली सन्धिमा चाहिँ नि मतलब के जुन चाहिँ नि सुगौली सन्धिमा चाहिँ नि किटान भएको महाकाली नदी पश्चिम मात्र भारत, महाकाली नदी पूर्व चाहिँ नि मतलब नेपाल हुनुपर्नेमा त्यो लिम्पियाधुराको चाहिँ नि मतलब के भने जुन चाहिँ महाकाली नदी छ त्यो चाहिँ नि मतलब के भने ल्याएर वर 15 किलोमिटर वर ल्याएर एउटा नयाँ महाकाली भगवान् चाहिँ बनाएको छ। त्यो त अहिले जाँच्दा थाहा हुन्छ, 50 वर्ष 40 वर्ष अगाडि बनाएको थियो है। यिनीहरूले बदमासी गरे त्यहीँबाट त हो नि। अनि एउटा भगवान्को चाहिँ मन्दिर स्थापना, महाकाली स्थापना गरेर यही चाहिँ महाकाली नदी हो भनेर चाहिँ यिनीहरूले जालसाजी गरे इन्डियनले, यिनीहरूले सही हिसाब गरिदिए। यो त देश र जनतालाई दुईटाले
जस्तो यसको दिगो समाधान के हुनसक्छ? एउटा कुरा त यी सन्धिहरू खारेज गर्ने कुरा भइहाल्यो।
यो होइन, सुन्नु न,
यदि शक्तिशाली सरकार बन्यो भने तपाईँहरू जत्तिका मान्छेहरू सरकारमा गयो भने यी सबै सन्धि खारेज गर्नुहुन्छ नि। त्यसो भए
सन्धि खारिज होइन, यिनीहरूलाई पहिले कारबाही नगर्ने, सन्धि खारिज कसरी गर्ने?
यिनीहरूलाई कारवाही गर्ने विषय पहिलो भयो,
पहिलो के भने यिनीहरूलाई देशद्रोहमा कारबाही सुरु गर्नु पर्यो, हो देश बेचेकोमा।
देश बेचेको।
त्यसपछि तपाईँको प्रमाणका लागि को को चाहिँ भारतमा इन्भल्भ छन् ती पनि तानिन्छन्। भारतलाई पनि तिनीहरूलाई कारबाही गर है भन्नु पऱ्यो। हामीले भन्दा कारबाही गर्छ गर्दैन?
उसले त कसरी गर्छ त? उसले किनकि यहाँको सीमा लिया छ,
किन नगर्नु, किन गर्नुपर्छ नि। त्यहाँ त ल एन्ड अर्डर छ नि त, कानुन छ नि त।
यहाँ पो छैन
यहाँ पो छैन। हिजो चाहिँ मतलब के इन्दिरा कङ्ग्रेसले बदमासी गरेको भाजपाले हेर्दैन, हेर्नु पर्दैन, उसले हेर्न सक्छ। अनि पछि चाहिँ मतलब के भने अन्डरस्ट्यान्ड गरेर ल ठिकै छ यो नेपालकै हो रहेछ, हामी चाहिँ 100 वर्षको लिजमा लिन्छौँ भनेर चाहिँ नि लिज एग्रिमेन्ट गर्नुपर्छ, अनि पो हुन्छ त कुरा। यो घुमाउरो किसिमबाट चाहिँ यो समाधान हुन्छ, डाइरेक्ट हुँदैन।
भनेको यो समाधान गर्ने खाका चाहिँ तपाईँसँग छ होइन त्यसो भए।
खाका त मैले बताइदिइहालेँ, अब हामी ओपन बोलिरहेको छु मैले। खाका त तपाईँको पहिलो कुरा त हाम्रो
तर यो कुराले नेपाल भारत सम्बन्ध त फेरि चिसिने होला नि त।
चिसिन्न, कस्तो कुरा चिसिन्छ भने पहिलो कुरा त तपाईँले के गर्नु पर्यो भने यो कुरो चाहिँ नाजायज हो, देशद्रोह कार्य हो भनेर म मेरै प्राइम मिनिस्टरहरू, मेरै चाहिँ मतलब कतिवटा प्रधानमन्त्री त्यहाँ चाहिँ सुशील कोइराला बाहेक सबै मुसिन्छन् त्यहाँ, बाहेक सबै मुसिन्छन्।
सुशील कोइराला बाहेक।
सबभन्दा पहिलो चाहिँ तपाईँको चाहिँ मतलब माधव कुमार नेपाल, त्यसपछि तपाईँको केपी, त्यसपछि गिरिजा बाबु त भने ती सबै चाहिँ मतलब के भने ऊ हुन्छन् नि, के अरे दोषी ठहर हुन्छन् नि।
माओवादी चाहिँ थिएन नि त्यति बेला।
माओवादी थिएन, माओवादी बचिएको छ त्यसमा।
जसरी अब अलिकति आन्तरिक राजनीतिको कुरा गरौँ, जसरी पछिल्लो समयमा एउटा विरोधाभास के देखियो भने राष्ट्रपतिलाई प्रधानमन्त्रीले नटेर्ने या न्यायालयलाई पनि नटेर्ने होइन, या न्यायालयका रजिस्ट्रार र प्रधान न्यायाधीशको पनि विरोधाभास देखियो, प्रधान न्यायाधीशको आदेश रजिस्ट्रारहरूले नटेर्ने जुन किसिमको तमासा न्यायालय वा सार्वभौम संसदमा देखिरहेको छ। यो नयाँ सरकार बनेपछि यो विगत 35 वर्षको जुन वितृष्णा थियो त्यसलाई, जुन निराशा थियो त्यसलाई आशामा परिणत गर्नुपर्ने जिम्मेवारी पाएको सरकार बनिसके पछाडि झन् जता पनि धाराशाही जस्तो, जता पनि भत्किएको जस्तो, बिग्रिएको जस्तो किन देखिरहेको छ?
अब त्यो सिस्टम एउटा सिस्टममा मेसिनरी एउटा सिस्टममा आउनुको लागि समय लाग्छ, किनभने यो भर्खरै फिट भएको चाहिँ इन्जिन हो कि, यो इन्जिन भनेको भर्खरै फिट बनायो मेकानिक्सले, त्यो यो चाहिँ नि रेगुलराइज भएको छैन। रेगुलराइज भन्नु बुझ्नुहुन्छ, मेसिन सबै पार्टले फटफट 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 काम गरे पो मेसिन घुम्छ होइन र? जस्तो एउटा मेसिन चाहिँ तपाईँको चाहिँ नि मेकानिक्सले जोड्यो,
अहिले निर्माणकै क्रममा छ त्यसो भए।
निर्माण गरिसक्यो, तर चलाउनु कहिले पेट्रोल बढी मतलब फ्याँक्छ कार्बोरेटरले, कहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने उसले स्पार्किङ प्लगले चाहिँ स्पार्क गर्दैन, अनि भुरभुर भुरभुर हुन्छ कि त्यो इन्जिन होइन।
ब्यालेन्स मिलाएको छैन।
त्यसलाई के भन्छ भने इरेगुलर, रेगुलर भएको छैन। त्यो इरेगुलर अवस्थामा छ अहिलेको हाम्रो चाहिँ यो सत्ता होइन। भर्खरै 2 महिना कम्प्लिट भयो होइन, त कमसेकम 3 महिनाभित्र यो रेगुलर हुन्छ भन्ने विश्वास मैले लिएको छु। मेकानिक्सले भर्खरै चाहिँ इन्जिन बनायो, त्यो इन्जिन टेस्टिङमा छ अहिले। टेस्टिङ भन्नुहोस् न, जसलाई चाहिँ यो मेसिन सम्बन्धी ज्ञान छ, मेरो कुरो बुझ्नुहुन्छ उहाँहरूले, बुझ्नु भएन त। अनि त्यो टेस्टिङ भइसकेपछि अनि मेसिन चाहिँ जब चल्न थाल्छ त्यसले आफसे आफ एकले अर्कोलाई कन्ट्रोल गर्छ, अर्कोले अर्कोलाई कन्ट्रोल गर्छ, कार्बोरेटरले चाहिँ तपाईँको स्पार्किङलाई कन्ट्रोल गर्छ, स्पार्किङले पिस्टोनलाई कन्ट्रोल गर्छ, पिस्टोनलाई क्र्याङ्कलाई कन्ट्रोल गर्छ, अनि त्यसपछि चाहिँ भल्भ कन्ट्याक्ट हुन्छ र अनि त्यसपछि इन्जिन भुटभुट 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 भुट चलेर अनि अगाडि बढ्छ। कुरो बुझ्नु?
त्यो अहिले स्टेज के छ भने भर्खरै सुरु भएको छ होइन, त्यस विचारबाट लिउँ न हामीले। त्यसैले अब 3 महिना पनि यस्तै भयो,
जस्तो न्यायालयमा जुन तमासा भयो त्यो ठिक छ त्यसो भए?
तमासा भएकै छैन नि।
तमासा भने नि भन्नेहरूले त प्रतिपक्षीहरूले तमासा भनिराखेको छ।
होइन तमासा नो, कसले भन्यो नो, के पनि भएको छैन त्यहाँ।
ठिक छ न्यायालयमा, सिफारिस पनि ठिक छ,
न्यायालय ठिक छ, सिफारिस पनि ठिक छ,
त्यो भत्काउनै पर्ने थियो होइन, परम्परा तोड्नै पर्ने थियो।
तोड्नै पर्ने होइन, तोड्नु पर्ने, यो सिस्टमलाई चाहिँ लागू गर्नु पर्ने थियो। यसलाई पनि नयाँ सिस्टममा अब हामी ढाल्दैछौँ बिस्तारै, मेसिन बनायौँ नि त, मर्मत कार्य भएको छ। यो पनि आफ्नो किसिमबाट चल्छ चल्दैन हेर्नु छ। यो त हरेक चाहिँ नि नयाँ आयाम, नयाँ चाहिँ नि मतलब कार्य सुरु गर्नुहुन्छ, त्यहाँ त अलिकति रेगुलराइज नभएपछि अलिक अप्ठ्यारो अप्ठ्यारो आवाज, साउन्डमा चाहिँ गोलमाल, कार्यमा गोलमाल, तनाइमा गोलमाल, इन्जिनले तान्न छोड्ने आदि इत्यादि हुन्छ कि।
जसो रे
त्यसै यसलाई अलिकति दिन राख्नुहोस्, कमसेकम 90 दिन 100 दिन, त्यसपछि पनि परीक्षणको बेला त्यसपछि पनि यसरी मतलब प्रधानमन्त्री नआउने, प्रधानमन्त्री कसैलाई नभेट्ने हो भने उहाँलाई पनि फालिदिनुपर्छ, उहाँ राख्नै हुँदैन, फालिदिनुपर्छ।
100 दिन पर्ख्यौँ होइन, अहिले परीक्षणको बेला छ, फालिदिनु पर्छ भने फाल्न सकिन्छ शक्तिशाली सरकारलाई?
कस्तो कुरा, किन नफाल्ने, कस्तो कुरा नि। अब मैले अहिले बोलेँ, आज कति गते हो?
आज 7-8 गते
हो, मैले 8 गते, ज्येष्ठको 8 गते बोलेँ, अझ पर्खिँदैछु त म, करिब 40-50 दिन त म पर्खिँदैछु नि। त्यतिखेरसम्म पनि यही रवैया हो भने यस्तो किसिमको चाहिँ नि देश यसरी सञ्चालन हुँदैन प्रजातन्त्रमा।
चल्दैन। जस्तो नि, जस्तो पार्लियामेन्टमा पार्लियामेन्ट सिस्टम त तपाईँ व्यस्त हुनुहुन्छ लामो समय, तपाईँले थुप्रै व्यवस्था, थुप्रै सरकार, थुप्रै
ए बाबा, विश्वको अरू अरू पार्लियामेन्ट सिस्टम पनि त हेरेको छु नि, नेपाल मात्रै हेरेको छैन मैले त, भारतको पार्लियामेन्ट सिस्टम पुरा हेरेको छु, बेलायतको पार्लियामेन्ट सिस्टम हेरेको छु होइन, अन्य देशको पार्लियामेन्ट सिस्टम हेरेको छु।
हो हो, तर जे भइरहेको छ त्यो ठिक छ त त्यसो भए अहिले?
ठिक त अहिलेसम्म बेठिकै चाहिँ नि भन्न मिल्दैन, अघि नै भनिसकेँ नि। तर ठिक भनेर पनि भन्नुपर्ने अवस्था के हो भने ठिक भन्नको लागि केही समय चाहियो मलाई, म समय लिएको छु होइन।
तपाईँले समय लिनु भएको छ नि त्यसो भए
त्यो समयभित्र नै गएन भने बर्खास्तको लागि सबभन्दा पहिलो बोल्नेमै हुन्छु, मै बोल्छु।
तपाईँ बोल्नुहुन्छ, तर प्रतिपक्षलाई पेलेरै अगाडि बढ्यो क्या सत्ता पक्ष। यो विगतका भन्दा के फरक भयो? सभामुख जुन निष्पक्ष भूमिकामा देखिनुपर्ने थियो त्यो देखिएन। देवराज घिमिरे र दिपी अर्यालमा के के फरक भन्ने पनि प्रश्न उठ्यो क्या अहिले।
होइन, डिपी र एउटै ड्याङका मुला हुन्। डिपी पनि तपाईँको उसको के अरे रासोपाको मान्छे हो होइन, देवराज चाहिँ नि एमालेको मान्छे हो।
एमालेको
अनि सिद्धिको आफ्नो चाहिँ डम्फु बजाउँछन्। त्यहाँ इन्डिपेन्डेन्सी भन्ने हो, यिनीहरूलाई नीति भन्ने थाहा छैन। जस्तो मतलब एमालेबाट आइसकेपछि सभामुख भइसकेपछि देवराजजी एमाले हुँदैनन्, ऊ त देशका चाहिँ मतलब स्वतन्त्र हुनुपर्नेमा आखिर देख्नुभयो गएर उठ्नु गए, फेरि पछि गए।
हो, स्वतन्त्र हुन्छ हो, हो त,
इभेन तपाईँको चाहिँ अहिले विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेका मान्छे उनी फेरि अब एमालेमा गए, ल ल लाज हुँदैन, हाम्रो त नाकै गइसक्यो।
किन फेरि पार्टीको सदस्यता लिए? राष्ट्र प्रमुख भएको मान्छे इज्जत पाएको त्यो गरिमा बोलेर फेरि पार्टीको कार्यकर्ता
अनि सिधेन भन्नुहोस् त। हो, प्रधानमन्त्री जान मिल्छ तर सभामुख जान मिल्दैन, प्रधानमन्त्री जान मिल्छ तर राष्ट्रपति जान मिल्दैन। किन प्रधानमन्त्री त पोलिटिकल मान्छे हो नि।
हो,
यो तपाईँको सभामुख भन्ने र राष्ट्रपति भन्ने उपराष्ट्रपति भन्ने मान्छे त्यो पद धारण गर्ने बित्तिकै उनीहरूको सारा उनका सारा चाहिँ राजनीतिक निरन्तरता टुङ्गिन्छ।
उपराष्ट्रपति पनि त गएको छन् नि। तर हाम्रो प्रधानमन्त्री त्यस्तो साह्रो व्यस्त केमा हुनुहुन्छ भन्ने पनि प्रश्न उठ्यो क्या।
अब त्यो छोड्यो, उहाँको नेचरको कुरा हो, उहाँलाई अहिले नटोकिहाल्नु होइन, उहाँलाई गर्न दिउँ।
व्यस्तता हो या नेचर भन्नु त?
व्यस्तता होइन, नेचर हो, नेचर हो।
नेचर हो। उहाँ फेस गर्न तयार हुनुहुन्न।
होइन, फेस पनि गर्न सक्नु
हिजो सभामुखले गुहार गर्नुभयो क्या गएर 15 मिनट बैठक स्थगित गरेर
ठिक छ त्यो, अब होला, अब गएर गरे नगरे त्यो तपाईँले बोल्ने कुरा होइन, उनीहरूको आन्तरिक कुरा हो। उनीहरूको एउटै पार्टीको मान्छे, उनीहरू एउटै पार्टीको मान्छे स्वीकार गरे स्वीकार गरेनन् भन्ने कुरा बाहिर हामीले आवश्यकता छैन यस विषयमा टिका टिप्पणी गरेर।
पनि बाहिर आयो नि त त्यो कुरा त मान्नु भएन, तर अस्वीकार गर्नुभयो प्रधानमन्त्री।
एउटा कुरो अब 100 दिनपछि पनि उनको रवैया यही रहेछ भने उनले के गर्नुपर्छ भने म मेरो नेचरले प्रधानमन्त्री जस्तो पदलाई लिएर बस्न मिलेन, त्यस कारणले म अरूलाई दिन्छु, म छोड्छु भन्नुपर्छ,
राजीनामा दिनुपर्छ।
छोड्नुपर्छ।
हर्क साम्पाङको प्रस्तुतिलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब हर्क साम्पाङ त ऊ त यो तपाईँको के उसमा दाउ खेलिरहेछ उसले, अरू केही छैन, उसको बुद्धि त्यस्तै छ। यो मौकामा चौका हान्ने भन्छ नि, त्यो चौका हान्न पाउँछ कि भन।
उहाँ जेएनजी आन्दोलनमा प्रधानमन्त्री बन्न दौडिँदै आउनु भएको थियो।
अब त्यो त्यही त उहाँको आदत त्यही हो।
अहिले पनि बालेन शाहलाई हटाएर प्रधानमन्त्री अर्को चुन्नुपर्छ भन्ने हुनुहुन्छ।
अब बेर छैन, त्यो त नेपाल त हो के छ, भुर र उहाँलाई चाहिँ मतलब के भने ब्रिटिस लाउरेहरूले चाहिँ सहयोग गर्यो भने कति बेर लाग्छ र?
1 अरब 2 अरब रुपियाँ पठाइदियो भनेदेखि म प्रधानमन्त्री बन्ने।
कति बेला अबको 6 महिनाभित्रै अर्को उथलपुथल हुनसक्छ है राजनीतिमा भन्ने
किन नहुनु? म अब 3 महिनासम्म पर्खिने हो मैले, 3 महिनापछि मै चाहिँ विरोध गर्न थाल्छु। अनि म जस्ता मान्छे कति छन् कति छैन, अनि
त्यो सम्भावना छ त्यसो भए।
सम्भावना छ। त्यसैले अहिले नै सच्चिने काम गर्नु पर्यो। मेरो सल्लाह छ बालेनजीलाई, जस्तो अहिले तपाईँ बालेनजीले अहिले एक्टिभली मैले काम गरेको मैले देखाएको छु। संविधान संशोधन सम्बन्धमा पनि उहाँले मतलब के अरे मिटिङ राखी छोड्नु भएको छ, राम्रो कुरा छ त्यो, होइन? सबैतिर अध्ययन भइरहेको छ। अब हाम्रो कुरालाई पनि उहाँले मतलब के भने सल्लाहको रूपमा स्वीकार गर्नुभएको छ भन्ने कुरा पनि मैले सुनेको छु है। तपाईँसँग म बोल्छु, यो त पब्लिक हुन्छ
जस्तो अन्तमा एउटा प्रश्न, तपाईँले सुन्नुभयो होला अहिले वाम डेमोक्रेटिक गठबन्धन भन्ने चर्चामा छ, यो कस्तो भन्नु त, वाम वाम मिल्ने त पहिला पनि थियो, उसो त एमाले काङ्ग्रेस पनि मिले, तर अहिले तिनटै पार्टी मिलेर एउटै पार्टी बनाउने सम्मको तयारी,
होइन? होइन, होइन, यो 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 वाम भन्ने एउटा शब्द निकालिदिएपछि जहिले पनि उनीहरू मिल्छन्। वाम भयो भने जीवनभरि मिल्दैनन्।
वाम डेमोक्रेटिक त्यो मिल्न सक्छन्?
त्यो जीवन डेमोक्रेटिक पार्टी चाहिँ मिल्न सक्छन्, डेमोक्रेटिक भएर मिल्न सक्छन्, वाम भनेर मिल्दैन। त्यो वाम भनेको नै हुन सक्दैन।
वाम डेमोक्रेटिक एउटैमा हुन सक्दैन।
यो जहिले पनि त्यो वाम भन्ने शब्दले यिनीहरूलाई पृथकता दिन्छ कि एक एउटा मुठी बन, उनीहरू हुनलाई त मुठी कसेर बोल्छन्, हामी एक हौँ भन्छन्, ठ्याक्कै एक होइन, पृथक पृथक छन्। यसो गरे पनि 5वटा हो, यसो गरेका छन् नि, देखिनखेरि यसो गरेर देखिन्छन्, यसो गर्ने पनि 5वटा औँला बेग्लै हुन्छ।
भारतमा एउटा म पनि कक्रोच भन्ने अभियान खुब व्याप्त चलाएको छ अहिले। कक्रोच पार्टी नै खोलेर सामाजिक सञ्जाल मार्फत, जस्तो यहाँ जेनजी मुभमेन्ट चलाइएको थियो त्यसरी अहिले त्यहाँ चलिरहेको छ।
हो,
सम्भवतः वर्षौँदेखि राजनीति गरेको त्यहाँको बीजेपीको त्यति सदस्यता छैनन्, त्यहाँ 5 दिनमा त्यो कक्रोच पार्टी भन्नेको सदस्यता त्यसरी बढिरहेको छ। कसरी लिनुहुन्छ?
त्यो बढ्छ बढ्छ। अब त्यहाँ
त्यसले उथलपुथल ल्याउन सक्छ भन्ने चर्चा सुरु भयो भारतको राजनीतिमा।
होइन हुनसक्छ। अब त्यहाँ तपाईँको चाहिँ यो अहिले यो डिजिटल प्रणालीले गर्दा कति बेला को कहाँ कसरी चाहिँ हुन्छ थाहा नै छैन। अब बालेनजी 6 महिना अगाडि यसरी आउँछन् भन्ने सपनामा पनि छैन हामीलाई, सपनामा पनि छैन हामीलाई, सङ्केत पनि देखेको छैन, उसले पनि थिएन, उनले पनि थिएनन्, आए त कक्रोच पार्टीको भोलि लिडरसिप अर्कोले डेभलप गरेर ल्याउ आउनै सक्छ, नआउन सक्ने भन्ने कुरै छैन।
कसैलाई थाहा थिएन, कसैले कल्पनै गरेका थिएनन्।
बङ्गलादेशमा त्यत्रो उथल पुथल भयो, देखिहाल्नु भयो। अब भारतमा हुन्छ, कक्रोचले गर्न सक्छ। अब भर्खरै चाहिँ भाजपा भट्टाभट चाहिँ मतलब के भने तपाईँको बङ्गाल हान्दैछ होइन, तपाईँको चाहिँ नि
नेताहरूले समेत सदस्यता लिन थाले रे क्या त, बीजेपीकै नेताहरूले।
होला होला, ठिकै छ, चेन्ज चाहिन्छ। ल अब आजलाई
हस्, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।